ल, अब अर्को टपिकमा जाउँ। अर्को टपिक के हो भने sun, the ultimate source of energy। अब सनलाई हामी अल्टिमेट सोर्स अफ एनर्जी भन्छौँ। किन त? किन भनेको हो त सनलाई अल्टिमेट सोर्स अफ एनर्जी? यहाँ हेरौँ। The sun is called the ultimate source of energy because all the other forms of energy are forms of energy, यहाँ छुट्यो, all the other forms of energy are derived from it। भनेपछि सबै अरू फर्महरू एनर्जीको सनैबाट डाइरेक्टली अथवा इन्डाइरेक्टली डिराइभ गरेको हुन्छ। कसरी त? अब मैले यहाँ एनर्जी सोर्सेसहरूको नाम लेखेको छु। अब हामी स्टेप बाई स्टेप, मतलब एक एक गरी बुझौँ कि कसरी त्यो सनबाट रिलेटेड छ। सुरुमा नै आयो यहाँ सोलर एनर्जी। अब सोलर एनर्जी भनेको के हो? सनलाइटबाट आउने एनर्जी हो। सनलाइटबाट आउने त्यो लाइटलाई क्याप्चर गरेर एनर्जी बनाउँछौँ, त्यसैले हामी सोलर एनर्जी भन्छौँ। भने यो त डाइरेक्ट सनैबाट आएको हो, यो पनि भयो। अब हाइड्रो पावर तथा हाइड्रो इलेक्ट्रिसिटी। हाइड्रो पावर अथवा हाइड्रो इलेक्ट्रिसिटी हामी के पढेछौँ भने यो जुन रिभरहरूलाई यसरी रिभरहरू हुन्छ, रिभरहरूको तल के त एउटा टर्बाइन लगाएर यसरी टर्बाइन लगाइन्छ। अनि जब फास्ट फ्लोइङ रिभर, यसमा पानी जब यसबाट पास हुन्छ भने यो यसमा जुन टर्बाइनमा फ्यान हुन्छ नि, यो फ्यान के त रोटेट हुन्छ। अब यसरी रोटेट हुँदा यो फ्यान अब यसरी रोटेट हुन्छ नि, त त्यही काइनेटिक एनर्जीलाई हामी इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छौँ। अब यो कसरी सनबाट आएको हो त यहाँ बुझौँ। हामीले सानैदेखि एउटा हाइड्रो साइकल पढ्दै आएका छौँ कि हाइड्रो साइकल भनेको कसरी पानी पर्छ त्यो साइकल। यहाँ हेरौँ। अब यहाँ हेरौँ, यो भनेको सन हो, यो मानौ कुनै रिभर हो, यो मानौ कुनै रिभर हो, रिभर यस्तो त एरिया छैन त, रिभर हो मानौ। अब यो ठुलो नदीबाट रिभरमा, रिभर भनौँ अथवा नदी भनौँ, यसमा जब सनलाइट पर्छ नि, जब यसमा सनलाइट पर्छ भने यहाँको पानी के हुन्छ त? इभ्यापोरेट हुन्छ। इभ्यापोरेट भनेको लिक्विड फर्मबाट ग्यासियस फर्ममा जानु। यो इभ्यापोरेट भएर माथि जान्छ। माथि गएर के बनाउँछ त? क्लाउडहरू बनाइदिन्छ, बादलहरू बनाउँछ। अब यो बादलमा कन्डेन्सेसन हुन्छ, अनि कन्डेन्सेसन भएर के हुन्छ त? कुनै अर्को ठाउँमा, अब यहाँ छ बादल भने कुनै अर्को ठाउँमा गएर के गर्छ यो बादलले त? पानी बर्साइदिन्छ। अब त्यहाँ के हुनुभयो? पानी कलेक्ट हुनुभयो, सानो पोखरी तोखरी बनाइदियो, पोन्ड वन्ड बनाइदियो। अब यो सानो पोखरीमा नै हामी टर्बाइन लगाएर के गर्न सक्छौँ भने हाइड्रो इलेक्ट्रिसिटी निकाल्न सक्छौँ। भने यहाँ स्टार्टिङ कहाँबाट भयो त? यो ठुलो नदीबाट, ठुलो ओसियनबाट। यहाँ के भयो त? सनलाइट पऱ्यो। सनलाइट नपरेको भए यो कुनै कुरा हुन्थ्यो त? हुँदैन थियो। त्यसैले सनलाई यहाँ के भन्छ, सनले नै यो हाइड्रो इलेक्ट्रिसिटी बनाउन मद्दत गर्यो तथा हाइड्रो इलेक्ट्रिसिटी सनबाट नै डिराइभ भयो। यो कुरा हामी प्रुभ गर्न सक्यौँ। ल, अब अर्को छ वाइन्ड एनर्जी। वाइन्ड एनर्जी भनेको त्यस्तो एनर्जी हो जुन कि हामीले टर्बाइनहरू युज गरेर ठुलो ठुलो त्यो पङ्खावाला टर्बाइन हुँदैन, यसरी यसरी ठुलो ठुलो पङ्खावाला त्यो हुन्छ, यहाँबाट यसरी निस्केको हुन्छ, तपाईँ हेर्नुभएको होला। यो जब घुम्छ भने यो घुम्छ नि, जो अब हावा यसबाट पास हुन्छ भने यो घुम्छ, अनि यहीँबाट तल यसरी वायरिङ गरेको हुन्छ, तलबाट यहाँ एनर्जी कलेक्ट हुन्छ यसको घुम्दाखेरि। अब यो कसरी हुन्छ यसमा त? यो कसरी लिङ्क छ, कसरी डिराइभ भयो सनबाट? अब हामीले डेली लाइफमा नि यहाँ हेर्छौँ, यसरी हाम्रो अर्थमा भएको जति पनि एयर पार्टिकल छ नि, त्यो सबै ग्राउन्डमा प्रेजेन्ट छ क्या। यो ग्राउन्ड छ, यो अर्थको सर्फेस हो। अब यो अर्थको सर्फेसमा नि एयर पार्टिकलहरू प्रेजेन्ट छ, अर्थकै सर्फेसमा एयर पार्टिकलहरू प्रेजेन्ट छ। अनि जब सनलाइटले आफ्नो, मतलब सनले जब सन रेजहरू, युभी रेहरू यहाँ आफ्नो छोड्छ, युभी रे, यो के लेखिदियो भने, जब युभी रे यसमा स्ट्राइक गर्छ यो एयरको पार्टिकलहरूमा भने यो एक ठाउँबाट अर्को ठाउँमा भाग्न खोज्छ। भने एक ठाउँबाट अर्को ठाउँमा भाग्न खोज्दाखेरि नै हामीले के भन्छौँ त? विन्ड प्रड्युस हुन्छ। विन्ड भनेको हावाहुरी नै विन्ड भनिन्छ। अब यो एयर पार्टिकलहरू एक ठाउँबाट अर्को ठाउँमा छिट्टै भाग्न कोसिस गर्छ। यहाँ यिनीहरूमा हिट पर्यो, युभी रे पर्यो भने यो।
एक ठाउँबाट अर्को ठाउँमा भाग्न कोसिस गरे। अब भाग्दाखेरि के भयो त? यो यसरी साथैमा सबैजना भागे अनि यहाँ यो ठुलो फ्यानमा आएर, यो टर्बाइनमा आएर के त विन्ड प्रोभाइड गरिदिए। त्यसैले यो के भयो त? यो रोटेट हुन लाग्यो। यो टर्बाइन के भयो त? रोटेट हुन भयो। अब यो टर्बाइन रोटेट भयो भने एनर्जी प्रड्युस भयो, यानि कि विन्ड एनर्जी पनि के त सनबाट नै डिराइभ भयो। ठिक छ। अब अर्को कुरामा अर्को एनर्जी छ fossil fuel energy. Fossil fuel भनेको नि पुरानो जमानाको, धेरै पुराना एन्सियन्ट टाइमको जति पनि एनिमलहरू तथा प्लान्टहरू छन् नि, तिनीहरूको फसिलहरूलाई युज गरेर निकालिएको एनर्जीलाई नै फसिल फ्युल एनर्जी भनिन्छ। अब मानौ त्यही जमानाको धेरै पुराना एन्सियन्ट टाइमको, या म एन्सियन्ट टाइमको कुरा गर्दैछु, एन्सियन्ट टाइममा, मध्यकालीन भन्दैछु, प्राचीन कालमा, प्राचीन कालका जति पनि जनावरहरू थिए तथा प्लान्टहरू थिए, तिनीहरूबाट जुन तिनीहरूको फसिललाई युज गरेर जुन फ्युल निकालिन्छ त्यसलाई फसिल फ्युल एनर्जी भनिन्छ। अब त्यो कसरी सनबाट लिङ्क छ त? अब त्यो जमानामा, त्यो प्राचीन कालमा जब प्लान्टहरूबाट हामी निस्काउँछौँ, यो फसिल फ्युल भनेको के हो? प्लान्ट अनि एनिमलको फसिलबाट निस्काउने हो। अनि एनिमलहरू केमा, त्यो जमानामा पनि एनिमलहरू प्लान्ट खाएर नै बाँचेको होला भने एनिमलहरू प्लान्टमा डिपेन्डेन्ट भयो। अनि प्लान्ट के भयो? त्यो जमानामा पनि सनबाट नै डिपेन्डेन्ट भयो, किनभने जब सनले आफ्नो सनलाइट त्यो प्लान्टहरूमा जब दिँदैन तब त्यो प्लान्टले के गर्छ? फोटोसिन्थेसिस पर्फर्म गर्न सक्दैन। अनि फोटोसिन्थेसिस जब पर्फर्म हुँदैन भने त्यो जमानामा प्लान्ट पनि नहुन्थ्यो अनि एनिमल पनि नहुन्थ्यो भने तिनीहरू न प्लान्ट भएको भए न एनिमल भएको भए यो कसरी हुन्थ्यो फसिल फ्युल एनर्जी? भने त्यो जमानादेखि नै सनले के भन्छ त यो एनर्जीहरू डिराइभ गर्दै आएको छ। खै के भन्दैछु भने फसिल फ्युल एनर्जी पनि सनबाट नै डिराइभ भएको छ। अर्को कुरा बायोमास एनर्जी। बायोमास एनर्जी पनि त्यही हो, के भन्छ एनिमलहरूको वेस्टहरू अथवा एक्सक्रेटा भनौँ, एक्सक्रेटा भनेको गोबरहरू, त्यो सबै एनिमलहरूको वेस्ट, एनिमलको वेस्ट अथवा प्लान्टको वेस्ट, गार्बेजहरू केही पनि प्लान्टको वेस्ट भयो, वेस्ट अब सडेको फलफुल भयो, सडेको पातहरू, सडेको प्लान्टहरू, एनिमलको गोबर भयो, मलमूत्र भयो, यिनीहरूको जब यिनीहरूलाई युज गरेर जुन एनर्जी बनाइन्छ नि त्यसलाई बायोमास एनर्जी भनिन्छ। अब यिनीहरू मैले भर्खरै भने एनिमल केमा डिपेन्डेन्ट छ? प्लान्टमा। अनि प्लान्टले कहाँबाट आफ्नो एनर्जी पाइरहेछ, खाना बनाइरहेछ? फोटोसिन्थेसिस गरेर। अनि फोटोसिन्थेसिस कहाँबाट आइरहेछ त? सनबाट आइरहेछ। अनि सनै नभएको भए यो केही पनि एक्जिस्टै गर्दैन। त्यसैले यो पनि के त सनबाट नै डिराइभ भएको छ। बायोमास पनि सनबाट डिराइभ भयो। बायोफ्युल, बायोफ्युल भनेको त्यो बायोग्यासहरू भयो होइन, बायोग्यासहरू भयो, अझै त्यो प्लान्टबाट त्यो निस्केको पातहरूलाई जलाउने त्यो पनि बायोफ्युल नै भयो एउटा। अब यो पनि कहाँबाट आयो? प्लान्टैबाट डिराइभ भएको छ। अनि त्यही सेम स्टोरी रिपिट भयो, प्लान्टले कहाँबाट एनर्जी पाउँछ? फोटोसिन्थेसिसबाट। फोटोसिन्थेसिसलाई गर्नलाई के चाहियो? सनलाइट चाहियो। यो पनि सनबाटै। अब एनर्जी अब्टेन फ्रम फुड, हामीले जुन खाना खान्छौँ त्यसबाट पनि त कुनै एनर्जी प्राप्त हुन्छ नि हामीलाई, हाम्रो ह्युमन बडीलाई। अनि त्यो खाना हामी अब खाना के खान्छौँ त? या त मासुहरू खान्छौँ अथवा प्लान्टहरू खान्छौँ, सागपात खाने, तरकारीहरू खाने, त्यो सबै कहाँबाट आयो? फेरि एनिमल र प्लान्टबाट आयो। र अनि एनिमल र प्लान्टबाट आयो भने त्यो त फेरि त्यही सेम स्टोरी रिपिट भएर कहाँ आयो? सनमा आयो। भने सबै एनर्जी सोर्सेस, अब तपाईँको दिमागमा जति पनि एनर्जी सोर्सेस आइरहेको होला त्यो सबैले एकचोटि लिङ्क गर्दै जानुहोस् कि त्यो एट the and सनमा नै आएर एन्ड हुन्छ। भने जति पनि एनर्जी सोर्सेस छ, all energy sources are directly or indirectly derived from sun. त्यसैले सनलाई अल्टिमेट सोर्स अफ एनर्जी भनिन्छ। ल यति बुझ्नुभयो। अब अर्को टपिकमा जाउँ।
ल, अब हामी पढौँ सोलर एनर्जी हार्भेस्टिङ टेक्नोलोजिसको बारेमा। त्यसभन्दा पहिला सोलर एनर्जी हार्भेस्टिङ भनेको के हो भने the process of capturing and storing energy radiated from sun is called solar energy harvesting. सनबाट आएको जुन पनि सनलाइट हुन्छ नि, त्यसलाई क्याप्चर गरेर त्यसलाई इलेक्ट्रिकल एनर्जी अथवा कुनै पनि फर्म अफ एनर्जीमा चेन्ज गर्नु नै सोलर एनर्जी हार्भेस्टिङ हो। अब कसरी गरिन्छ त यसलाई? अब धेरै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको टेक्नोलोजिसको युज गरेर। त्यसमा सबैभन्दा पहिला यसमा आउँछ फोटोभोल्टाइक सेल, जसलाई पिभी सेल पनि भन्छौँ। पिभी भनेको फोटोभोल्टाइक। अब पिभी सेलको स्ट्रक्चर यस्तो हुन्छ। अब यहाँ हेरौँ कसरी हुन्छ यो। It is an electrical device that converts sunlight into electrical energy direct by photovoltaic effect. यो एउटा यस्तो इलेक्ट्रिकल डिभाइस हो जसले सनबाट आएको जुन एनर्जी हुन्छ त्यसलाई डाइरेक्टली इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ। अब कसरी यो के को बनेको हुन्छ त? They are made up of semiconductor material. यिनीहरूको जुन स्ट्रक्चर हुन्छ नि, यो सबै भनेको यो सेमी कन्डक्टरबाट बनेको हुन्छ। सेमी कन्डक्टर भनेको एउटा त्यस्तो सेमी कन्डक्टर भनेको त्यस्तो मेटेरियलहरू हुन् जसको कन्डक्टिभिटी कन्डक्टर र इन्सुलेटरको बिचमा पर्छ भने न तिनीहरू पुरै इलेक्ट्रिकल एनर्जीलाई कन्डक्ट गर्छन्, न यस्तो छ कि एकदमै गर्दै नगर्ने भने बिचबिचको अलिअलि बिचबिचको आधी गर्छन् आधी गर्दैन, त्यस्तो मेटेरियलको चाहिँ यिनीहरू बनेको हुन्छ। अरू the structure contains two thin semiconductor wafer placed onto each other. यसको स्ट्रक्चरमा हामी हेऱ्यौँ भने यहाँ दुईवटा प्लेटहरू तपाईँले एक दुसरामा टाँसिएको हेर्नुहुन्छ। यो दुईवटा प्लेट के को बनेको हुन्छ त? सेमी कन्डक्टर मेटेरियलको बनेको हुन्छ। र दुईवटा प्लेटलाई जब हामी टाँस्छौँ भने यहाँ पोजिटिभ इलेक्ट्रोड, एउटामा पोजिटिभ इलेक्ट्रोड हुन्छ, एउटामा नेगेटिभ इलेक्ट्रोड हुन्छ र दुवै यसरी टाँसियो भने यसमा के हुन्छ भने इलेक्ट्रिकल करेन्ट जेनेरेट हुन्छ। जब सनलाइट त्यसरी यहाँबाट यसरी लागेर यसमा हिट भएर जब रिफ्लेक्ट हुन्छ भने यो यिनीहरू जब क्याप्चर गर्छन् अनि दुवै एक दुसरामा स्ट्राइक भएर इलेक्ट्रिकल करेन्ट बनाउँछ। यहाँ लेखेको छ, when light fall such structure it create a flow of electricity through two terminals. दुवै जब यसमा लाइट फल्छ भने यो दुवै टर्मिनल कम्बाइन हुन्छ अनि यसले इलेक्ट्रिकल करेन्ट बनाइदिन्छ। यतिकै नै थियो यो स्ट्रक्चर, तपाईँ राम्ररी हेर्नुहोला। ठिक छ, कसैलाई नोट गर्नु छ भने नोट गरौँ। अर्को यसपछि हामी सोलर ल्याम्पको बारेमा पढौँ। ल, अब यो मेटौँ, सोलर ल्याम्पको बारेमा पढौँ हामी। सोलर ल्याम्प भनेको नि यसमा पनि एउटा सोलर प्यानल लागेको हुन्छ, यता साइडमा एउटा सोलर प्यानल लागेको हुन्छ यसमा। अनि हामी जुन पढ्न बेलामा जुन ल्याम्पको युज गर्छौँ त्यो नै हो सोलर ल्याम्प। त्यो यसरी यसमा एट्याच भएको हुन्छ। यो भयो ल्याम्प हाम्रो। यो ल्याम्प भयो, यहाँबाट लाइट यसरी एमिट भइरहेछ अनि यही आएर यसमा एट्याच भएको हुन्छ यो सोलर प्यानलमा। यही भनेको सोलर ल्याम्प हो। के हो त यो सोलर ल्याम्प? म त यसरी बुझौँ, सोलर ल्याम्प भनेको केही होइन, यसमा पनि यो के भन्छ एउटा नर्मल स्टडी ल्याम्पलाई सोलर प्यानलसँग कनेक्ट गरिदिएको हुन्छ, अझै केही होइन। यसमा यहाँ इलेक्ट्रिक के भन्छ इलेक्ट्रिसिटी भन्दैछु, एलइडी लागेको हुन्छ कि एलइडी भनेको तपाईँको light emitting diode, light emitting diode यसमा लागेको हुन्छ अनि यो सोलर प्यानलसँग कनेक्टेड हुन्छ। यसमा जब सनलाइट यसमा पनि पर्छ तब यो चार्ज हुन्छ अनि यो काम गर्छ। अथवा सनलाइट नपरे पनि यसको यहाँ एउटा केबल दिएको हुन्छ क्या, यसलाई तपाईँ यो यसरी निकालेर अर्को एउटा तार यसमा कनेक्ट गरेर त्यो तपाईँ यसरी डाइरेक्ट यहाँ प्लगमा जोडेर पनि यसलाई फङ्सन गर्न सक्नुहुन्छ। भनेपछि यो दुवैबाट चल्ने भयो, एसीबाट पनि चल्ने भयो अनि डिसीबाट पनि चल्ने भयो, अल्टरनेटिङ करेन्टबाट पनि चल्ने भयो अनि डाइरेक्ट करेन्टबाट पनि चल्ने भयो। यही भनेको हो सोलर ल्याम्प। अब यस्तै छ एउटा, ल यसलाई मेटौँ। यस्तै सिमिलर स्ट्रक्चर भएको छ। अब सोलर ल्याम्प भयो, सोलर ल्याम्प त हामी स्ट्रिटमा पनि हेरेको हो नि, रोडहरूमा चल्दाखेरि त्यहाँ स्ट्रिटमा जब स्ट्रिटमा त्यो ठुलो ठुलो ल्याम्पहरू लागेको हुन्छ नि, त्यसलाई भन्छ सोलर ल्याम्प। अब त्यसको स्ट्रक्चर कस्तो हुन्छ त, एउटा लामो यसरी पोल लागेको हुन्छ, यहाँ पछाडि एउटा ठुलो सोलर प्यानल हो यो, अलिकति यो फिगर राम्रो बनेन। यहाँ सोलर प्यानल यसरी लागेको हुन्छ अनि यहीँबाट कनेक्ट भएर के गरेको हुन्छ त, यहाँबाट यहाँ लाइट लागेको हुन्छ कि। यही भनेको के हो त, स्ट्रिट सोलर ल्याम्प। यसमा पनि बढी मलाई भन्नु पर्दैन, यसमा पनि यहाँ सनलाइट जब स्ट्राइक गर्छ भने यसमा एनर्जी स्टोर हुन्छ अनि यो एनर्जी यसले के गर्छ त, इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरेर यहाँ लाइटसम्म पुर्याउँछ अनि फेरि लाइटले रिफ्लेक्ट गर्छ। यो भयो सोलर स्ट्रिट ल्याम्प। अझै यसपछि छ सोलर कुकर। एउटा सोलर ड्रायर छ, पहिला त्यो पढौँ, त्यसपछि सोलर कुकर। सोलर ड्रायर भनेपछि यस्तै नै हो, सोलर ल्याम्प के भन्छ सोलर प्यानल लागेको हुन्छ, त्यसमा पनि यस्तो स्ट्रक्चर हुन्छ त्यसको। यहाँ जमिनमाथि अलि हाइटमा यसरी बनाइएको हुन्छ त्यसको स्ट्यान्ड। यहाँ भनेको त्यो सोलर ड्रायर, यहाँ यो धुवा निस्किँदैछ स्मोक, अनि यहाँ यसले पावर गर्छ केले त, सोलर प्यानलले। यो भनेको के हो त, सोलर प्यानल हो। यो के को फिगर हो, सोलर ड्रायरको फिगर। यसमा पनि सेम त्यस्तै हुन्छ, जब सनलाइटले यहाँ आएर स्ट्राइक गर्छ भने यो सोलर प्यानलले यसलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ अनि इलेक्ट्रिकल एनर्जी यो सोलर कुकरको भित्र गएर यहाँ डिभाइस लागेको हुन्छ, त्यसबाट के हो हिट एनर्जीमा कन्भर्ट हुन्छ अनि हिट एनर्जीले के गर्छ, यसको भित्र भएको जे पनि हामी यसमा हाल्छौँ सामानहरू, तरकारी सरकारी हाल्छौँ अथवा जे पनि हामीले सुकाउनु छ भने यसको भित्र हाल्छौँ अनि त्यो इलेक्ट्रिकल एनर्जी हिट एनर्जीमा कन्भर्ट गरेर यसलाई भित्र हिट गर्छ अनि त्यसैले स्मोक यहाँ प्रड्युस हुन्छ अनि भित्रको हाम्रो सामान हिट भएर जान्छ अथवा ड्राई भइहाल्छ। यही भनेको सोलर ड्रायर। अब सोलर कुकरको बारेमा पढौँ। सोलर कुकरमा के हुन्छ भने यस्तो एउटा ल म पहिला फिगर बनाइदिन्छु, त्यसपछि यसको बारेमा एक्सप्लेन गर्छु तपाईँलाई। यहाँ हेर्नुहोस्, ल यो भनेको के हो त, सोलर कुकर हो। अब सोलर कुकर भन्दैमा सोलर कुकर भनेको के त, कुकर हो जसले सोलर एनर्जीको हेल्पले चल्छ।
यो कुकर हाम्रो नर्मल जो किचनमा युज हुन्छ नि, यो भनेको किचन कुकर हो। किचनमा भएको यो प्रेसर कुकर हो, किचन कुकर भन्दैछु म, प्रेसर कुकर हो। यसमा के हुन्छ भने अब यो पुरै जुन तपाईँ गोलो जस्तो हेर्नु भइरहेछ नि, यो एउटा कन्केभ मिरर हो, यो एउटा ठुलो कन्केभ मिरर हो। कन्केभ मिररको उपरपट्टि के हुन्छ भने यस्तो भित्र अलिकति धसेको हुन्छ यसरी। यो भनेको के हो त? कन्केभ मिरर हो। अनि जब यसमा लाइट यसरी स्ट्राइक गर्छ नि, जब यसमा लाइट यसरी स्ट्राइक गर्छ भने यसले के गर्छ त? लाइटलाई रिफ्लेक्ट गरिदिन्छ। जब लाइट यसमा स्ट्राइक गर्यो भने यसले लाइटलाई के गर्छ त? यस्तो खाले रिफ्लेक्ट गरिदिन्छ। भने जब यसमा सनलाइटले यसरी स्ट्राइक गर्छ नि, सबै डाइरेक्सनबाट सनलाइटले जब यसलाई स्ट्राइक गर्छ भने यसले कुकरलाई पास गर्दै रिफ्लेक्ट गर्छ। भने कुकरलाई पास गर्दै रिफ्लेक्ट गर्यो भने कुकरमा के हुन्छ त? जब अब सनलाइट भनेको के हो? सनलाइटमा के हुन्छ? युभी रे हुन्छ, युभी रे। अब युभी रेजले के गर्छ त? हिट एनर्जी प्रड्युस गर्छ। अनि जब युभी रेज यो सनलाइटमा युभी रेज हुन्छ भने यो कुकरलाई हिट गर्दै पास हुन्छ नि त, कुकरमा अलिकति हिट एनर्जी प्रड्युस हुन्छ अथवा कुकर तातिन्छ के। अनि कुकर तातेपछि यसको भित्र खाना पाक्छ हैन, अनि यो सोलर कुकर काम गर्छ। ठिक छ, यो नै थियो यसको स्ट्रक्चर। यो भनेको ठुलो एउटा कन्केभ मिरर हो, यसमा बिचमा यो प्रेसर कुकर हालेको छ अनि यो स्ट्यान्ड यसरी लगाइदिएछ, अझै केही होइन। ल, यति नै थियो सोलर एनर्जी हार्भेस्टिङ टेक्नोलोजी।